नेपालमा हैन यस्तो कुरा कति सुनिन्छ, राई र लिम्बूको त पानी बाराबार छ, गुरुङ र मगर त प्रतिस्पर्धी हुन्। तर एकछिन सोच्नु भएको छ, यो कुरा कसले भन्छ अनि किन भन्छ? हेर्नुस्, वर्षौंदेखि राजनीतिले के गरेको छ भन्दा समुदायलाई फुटाएर आफ्नो स्वार्थ पूरा गर्ने। तर के हामीले सुनेको कुरा नै साँच्चै सत्य हो त? आउनुस्, आज यही खोत हो। आज हाम्रो प्रश्न यही हो, के यी समुदायहरू साँच्चै नै प्रतिस्पर्धी हुन् वा कतै समयले छुट्याएको एउटै परिवारका सदस्य पो हुन् कि? ल, अब राजनीतिको त्यो धुलोको पर्दालाई हटाएर वास्तविकता के हो त्यो हेरौँ न त।
यो फुटाउ र राज गर भन्ने रणनीति, यो त पुरानै खेल हो। हामीले यो कुरा चाहिँ बुझ्नै पर्छ कि आज हामीले जुन विभाजन देखिरहेका छौँ नि, त्यो प्राकृतिक होइन। यो त जानी जानी सोच विचार गरेरै बनाइएको पर्खाल हो। एउटै आँगनमा खेल्ने दाजुभाइको बीचमा पर्खाल लगाउने काम भयो, त्यति हो।
ल, अब राजनीतिको कुरा एकछिनलाई छोडौँ। अब हामी विज्ञानको आँखाले हेरौँ, किनभने विज्ञानले त ढाँट्दैन, होइन र? भाषा र डीएनए हो, यिनै दुई कुराको मद्दतले हामी हिमालयका यी मूलवासीहरूको टुटेको वंशावलीलाई फेरि एकपटक जोड्ने कोसिस गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो प्रमाणबाट, र यो प्रमाण कतै टाढा छैन, हाम्रै जिब्रोमा छ, हामीले बोल्ने भाषामा। अब यो भोट बर्मेली भाषा परिवार भनेको के हो त? यसलाई सजिलोसँग बुझौँ न। जस्तो एउटै आमाबाट जन्मेका छोराछोरीको अनुहार, बानी बेहोरा कता कता मिल्छ नि, ठ्याक्कै त्यस्तै हो। एउटै मूल भाषाबाट जन्मेका भाषाहरूमा पनि समानता हुन्छ र राई, लिम्बू, मगर, गुरुङ, तामाङ यी सबै भाषाहरू यही एउटै भाषा परिवारका सदस्य हुन्।
अझै पत्यार लागेन? ल, यो तालिकामा हेरौँ त, कति रमाइलो छ। आगोलाई मगर र गुरुङ भाषामा मि, लिम्बूमा मे भनिँदो रहेछ। आँखालाई लिम्बूमा मेक, गुरुङ तामाङमा मि, नामलाई राईमा मेङ र मगरमा मिन। के लाग्छ, यो सबै संयोग मात्रै होला त? अह, बिल्कुलै होइन। यो त हजारौं वर्ष पुरानो नाताको जीवन्त प्रमाण हो।
भनेपछि कुरा के हो भन्दा, जब यी समुदायका मानिसहरू आफ्नो भाषा बोल्छन्, उनीहरूले थाहै नपाइकन एउटा साझा हजुरआमाको बोली बोलिरहेका हुन्छन्। भाषाले भनिरहेको छ, हाम्रो घरको बाटो एउटै हो।
खैर, भाषा त समयसँगै अलिअलि बदलिन सक्छ, होइन? तर रगतमा लेखिएको इतिहास, त्यो त कहिल्यै मेटिँदैन। अब लागौँ हाम्रो दोस्रो र सबैभन्दा बलियो प्रमाणतर्फ, डीएनए।
वैज्ञानिकहरूले एउटा गजबको कुरा पत्ता लगाएका छन्। यी सबै समुदायको डीएनएमा एउटा साझा हस्ताक्षर भेटिएको छ, जसलाई भनिन्छ ह्याप्लोग्रुप ओ। अब यो हस्ताक्षरले के भन्छ त? यसले सिधा सिधा भन्छ कि उनीहरू सबैका पुर्खाहरू हजारौं वर्ष पहिले एउटै ठाउँबाट, सायद अहिलेको चीन वा तिब्बततिरबाट आएका थिए। यो त उनीहरूको रगतमै लेखिएको साझा यात्राको कथा हो।
यसलाई एउटा कथा जस्तै सोचौँ न। कल्पना गर्नुस्, एउटै मुहानबाट दुईटा खोला निस्किए। एउटा खोला पूर्वतिर बग्यो, जो आज किराँत, मतलब राई लिम्बू भनेर चिनिन्छन्, अनि अर्को खोला पश्चिमतिर बग्यो, जो आज मगर गुरुङ भनेर चिनिन्छन्। हेर्नुस् त, बाटो फरक भयो, तर उनीहरूको मुहान, उनीहरूको स्रोत त एउटै।
भनेपछि यसको मतलब के भयो त? यसको मतलब यो भयो कि ताप्लेजुङको एक राई र पाल्पाको एक मगर भूगोलले जतिसुकै टाढा पारे पनि रगतको नाताले उनीहरू एकअर्काका नजिकका दाजुभाइ हुन्। उनीहरूको छेउमा बस्ने अरू समुदायभन्दा उनीहरूको आफ्नै रगतको नाता कैयौँ गुणा बलियो छ। वाह, विज्ञानले त राजनीतिले बनाएको सिमाना नै मेटाइदियो।
ल, हामीले भाषा हेर्यौँ, रगत हेर्यौँ, अब तेस्रो प्रमाण हेरौँ, जुन बोली र रगतमा मात्रै होइन, आत्मामा पनि लुकेको छ। त्यो हो उनीहरूको साझा मौलिक आस्था, जुन हिन्दू र बौद्ध धर्मभन्दा पनि कैयौँ पुरानो हो। हेर्नुस् त, लिम्बू समुदायमा फेदाङमा वा येबा, राईमा नोपा वा माङपा, तामाङमा बोन्बो अनि मगर गुरुङमा धामी झाँक्री। नाम जतिसुकै फरक भए पनि काम त एउटै हो नि, प्रकृति र पितृसँग संवाद गर्ने, बिरामीलाई निको पार्ने र आफ्नो समुदायलाई जोगाउने।
यी सबै समुदायको मौलिक विश्वासलाई हेर्दा के देखिन्छ भने उनीहरू सबै माटोका मान्छे हुन्। उनीहरूका लागि भगवान मन्दिरमा मात्र होइन, खोला नाला, डाँडा पाखा, रुख बिरुवामा छन्। उनीहरू पितृलाई, यानि कि पुर्खालाई पुज्छन्, ढ्याङ्ग्रो वा च्याब्रुङ बजाएर आफ्नो संस्कृतिलाई जीवित राख्छन्। यो साझा परम्पराले उनीहरूको एकताको जरा कति गहिरो छ भन्ने देखाउँछ।
ल, अब हामीले भाषा, डीएनए र संस्कृति यी तीनवटै प्रमाणलाई एकै ठाउँमा राखेर हेरौँ। अब कस्तो तस्बिर बन्छ त?
यसले हामीलाई के सन्देश दिइरहेको छ?
यो पुरानो कथा त हामी सबैले सुनेकै हो, हैन? एउटा लट्ठी सजिलै भाँचिन्छ, तर मुठा भाँच्न सकिँदैन। जब यी समुदायहरू अलग अलग हुन्छन्, उनीहरू त्यही एक्लो लट्ठी जस्तै कमजोर हुन्छन्। तर जब उनीहरू आफ्नो साझा जरा, आफ्नो साझा इतिहासलाई सम्झन्छन्, उनीहरू त्यही नभाँचिने बलियो मुठा बन्छन्।
अनि हेर्नुहोस्, यो फुटाउने खेल हिजो पनि थियो, आज पनि छ। विगतमा राज्यले नै उनीहरूलाई मासिन्या भनेर एकअर्का विरुद्ध लडायो। अनि आज? आज आधुनिक राजनीतिले प्रदेशको नाम र सिमानाको विषयमा उनीहरूलाई फेरि आपसमा लडाउन खोज्दैछ। यो त्यही पुरानो फुटाउ र राजगरको खेलको नयाँ रूप मात्रै त हो।
तर हामीले आज हेरेका प्रमाणहरू के भन्छन्? उनीहरूको भाषा, उनीहरूको डीएनए, उनीहरूको संस्कृति, यी सबैले एउटै कुरा चिच्याइरहेको छ: एकता, एकता र एकता।
हो, यो कुरामा कुनै शङ्का छैन कि राई मगर होइन र लिम्बू गुरुङ होइन। सबैका आफ्नै सुन्दर र विशेष पहिचान छन्, जसको सम्मान हुनैपर्छ। तर यो पनि बिर्सनु हुँदैन कि यी सबै फरक फरक हाँगाहरू एउटै बलियो फेदबाट पलाएका हुन्। यो नातालाई, यो भाइचारालाई चिन्नु भनेको नै हजारौं वर्ष अघि एउटै बाटो हिँडेका आफ्ना साझा पुर्खाहरूको सम्मान गर्नु हो।
र अन्त्यमा एउटा गम्भीर प्रश्न। यदि रगत, बोली र आत्माले एकताको कथा भनिरहेको छ भने केही मानिसको राजनीतिक स्वार्थको लागि लेखिएको यो विभाजनको कथालाई जित्न दिने त? सोच्नुपर्ने बेला आएको छ।